नेसपा नयाँ शक्ति प्रगतिशील राष्ट्रिय अभियान राजसभा छाडेका सन्तोष परियार सहितको एकता भएर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। आइतबार काठमाडौँमा आयोजित एकता कार्यक्रमका बीच घोषणा गरिएको नयाँ दल जेनजी आन्दोलनको उपज भएको नेताहरूले दावी गरेका छन्। नेपाली माटो हाम्रो बाटो नारा बोकेको पार्टीले आफ्नो प्रतिबद्धताको सुरुमै आत्मालोचना र स्वघोषणा समेत गरेको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 को जेनजी विद्रोहपछि देशको राजनीतिक कोर्स एकाएक परिवर्तन भएको छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा भएसँगै पुराना दलहरूलाई चुनौती दिँदै नयाँ राजनीतिक दलहरू घोषणा हुने र दल दर्ता हुने क्रम बढेको छ। यसैबीच आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियारबीचको एकतापछि सो नयाँ पार्टी घोषणा गरिएको हो। प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त सो पार्टीको रहेको र त्यसको चुनाव चिन्ह आँखा राखिएको छ। एकता सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज भएको बताए। उनले प्रलोपालाई जेनजी पुस्ताको पार्टी भन्नुपर्ने जिकिर समेत गरे।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको।
नेता शर्माले पार्टीभित्रका मठाधीशहरूलाई धुब्बती गर्न छाडेर प्रगतिशील पार्टी निर्माणमा लागेको प्रष्टीकरण दिए। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीचको एकता प्रक्रियाबाट बाहिरिएका नेता शर्माले प्रगतिशील अभियान चलाएका थिए। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आआफ्नो क्रान्तिकारी छवि बचाउन नसकेकै कारण मुलुक चरम भ्रष्टाचार र परिणामविहीन अवस्थामा पुगेको उनको आरोप छ।
विश्वमा दशौं हजार वर्ष राज गरेको अभिज्ञान अन्धविश्वासमा आधारित मूल्यमाथि मूलतः 15औं शताब्दीदेखि वैज्ञानिक हस्तक्षेप सुरु भयो। बढ्दो वैज्ञानिक हस्तक्षेपको पृष्ठभूमिमा विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार वैज्ञानिक खोज अनुसन्धान सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो।
नेता शर्माले पार्टीको प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। नेपाली माटो हाम्रो बाटो नारा बोकेको पार्टीले सुरुमै आत्मआलोचना र स्वघोषणा गरेको छ। प्रतिबद्धतामा विगतका कमी कमजोरीहरूप्रति आत्मआलोचित हुँदै आगामी दिनमा कमजोरी नगर्ने स्वघोषणा गर्दछौँ भन्ने उल्लेख गरिएको छ। पार्टीले राजनीतिक पुनर्संरचना गर्ने, आर्थिक पुनर्संरचना गर्ने नीति र प्रणालीगत पुनर्संरचना गर्ने प्रतिबद्धता जनाएको छ। त्यसका लागि पुनर्जागरण आन्दोलन गर्ने, भ्रष्टाचार विरुद्ध महाअभियान सञ्चालन गर्ने, प्रविधिको विकास र प्रयोग गर्ने लक्ष्य लिएको छ।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गरे। जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूको कारणले भएको उनको दावी छ। आफ्नो कोठा खुला राख्ने, कोठामा धान छर्ने, भकारीलाई राम्रोसँग नबाँध्ने, अनि भगेरा आयो भनेर भगेरालाई दोष दिएर हुन्छ, नेता किराँतीको प्रश्न छ। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको उनको आरोप छ।
आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी?
नेता परियारले सबै एकताबद्ध नभए देश जनताको नरहन सक्ने बताए। सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको उनको भनाइ छ। संकटको घडीमा सबै एक हुनुपर्ने बताउँदै उनले अग्रजको अनुभव, जेनजी पुस्ताको सङ्घर्ष र मेहनतले अहिलेको संकट समाधान गर्नुपर्नेमा जोड दिए।
देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरहँ होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ।
नेत्री दुर्गा सोपको नाममा निर्वाचन आयोगमा दर्ता भइसकेको प्रगतिशील पार्टीमा 151 जना केन्द्रीय सदस्य रहनेछन्।